नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले एउटा विषय लिएर आएको छु। आजको विषय छ मन्दिरमा घन्टी बजाउँदा के फाइदा हुन्छ र घन्टी किन बजाइन्छ। अब आजको विषयतिर प्रवेश गरौँ। कुनै शुभ कार्यको थालनी गर्दा होस् वा मन्दिर प्रवेश गर्दा होस्, हामीले घन्टी बजाउने गर्छौँ। तर घन्टी किन बजाइन्छ तपाईलाई थाहा नहुन सक्छ। हिन्दू धर्ममा घन्टीलाई अति नै शुभ मानिन्छ। प्रत्येक दिन बिहान 7 बजेदेखि 5 बजेको बीचमा घन्टी बजाउनाले घरमा लक्ष्मीको आगमन हुने मान्यता छ। घन्टीको ध्वनिले सकारात्मक ऊर्जा प्रदान गर्छ। त्यसैले यसलाई बजाउँदा मन शान्ति हुनका साथै दुःख कष्टबाट पनि छुटकारा पाइनेछ। धार्मिक शास्त्रमा गरुड घन्टीलाई अति नै शुभ मानिन्छ। त्यसलाई घरमा राखेर बजाउने गर्नाले पारिवारिक सुख शान्ति मिल्ने मान्यता रहेको छ। घन्टी सृष्टि आरम्भको प्रतीक हो। जब सृष्टिको प्रारम्भ भएको थियो तब घन्टीको जस्तो आवाज सुनिएको थियो। त्यसैले हरेक दिन घन्टी बजाउनाले ईश्वर प्रसन्न हुने मान्यता रहेको छ। यदि तपाईले सोचे जस्तो काम भइरहेको छैन भने शनिबार या मंगलबार कुनै दिन पनि घन्टी बजाउनु मन्दिरमा गई, तर पित्तलको घन्टी हुनुपर्छ र पित्तलको घन्टी दान पनि गर्न सक्नुहुनेछ। यसले गर्दा समस्याहरूबाट छुटकारा पाउन सजिलै सकिन्छ। मन्दिरमा बजाइने घन्टी कालको प्रतीकका रूपमा मानिन्छ। यसको आकार ठूलो हुन्छ जसले आवाज टाढासम्म पुर्याउँछ र मृत्युदेखिको डरलाई शान्त पार्न मद्दत गर्दछ। हरेक दिन घन्टीको आवाज सुन्नाले कान सम्बन्धी समस्याबाट पनि छुटकारा पाइनेछ। यसको आवाजले ब्लक नसालाई खोल्न मद्दत गर्दछ। घन्टी बजाउनाले नकारात्मक शक्तिबाट पनि छुटकारा पाइन्छ, किनकि यसको तेज आवाजले आसपासमा भएका भूत प्रेतहरूलाई पनि प्रवेश गर्न दिँदैन। यी थिए घन्टी बजाउँदाका फाइदाहरू। तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।